गदगदार ताली हामीमा हुनुहुन्छ गाम्बेसी चेपाङ संरक्षण केन्द्र एकजना गर्दछु। गाम्बेसी महत्त्वपूर्ण नाम दोहोऱ्याउन चाहन्छु। यहाँभन्दा अगाडि मैले पृष्ठभूमिमा पनि गाउँसम्म आउनको लागि हामीलाई अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। वास्तवमा भर्खरै मात्र पर्सा अर्का लागि यतिखेर गाउँमा रहेको मिलिजुली आसन ग्रहणको लागि चेपाङ त्यस्तै राम्रो चमेली विकास गुरुङ बाल विकास ठाडखोलाका शिक्षक अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै यसै गाउँका अग्रणी व्यक्तित्व लगाए म उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आतिथ्यको लागि हार्दिक अनुरोध गर्दछु। यस गाउँमा भएको महिलाहरूको थोरै शब्दमा आफ्ना मत
म चन्नी भन्ज्याङ 4को केही कुरा हामी धेरै आशा लाग्दैछु। यसरी हामीलाई खानेपानीमा धेरै दुःख भएको कारणले गर्दा हामी सरहरूलाई धेरै आशा राख्दैछु। नमस्कार।
पर्छ। हामीले यो ठाउँमा आएको उहाँलाई नै एक मिनटै भइदियो। मान्छेहरू सहर बजारमा भेटिँदैनन्।
र यहाँ उपस्थित हुनुभएका प्रमुख अतिथिज्यूहरू, विकट गाउँमा भएर पनि होला होइन, सञ्चार माध्यमको कमी कमजोरीले पनि होला, हामीले यस्ता अपर्च्युनिटीहरू अहिलेसम्म पाएका थिएनौँ। र यस मौका कसरी जुट्यौँ भने अब घुम्दै फिर्दै आउँदाखेरि कान्तिपुर विमल दाईसँग मेरो भेट भयो र विमल दाईका साथसाथै केपी किरण शर्मा सरसँग पनि भेट भयो। यसरी नै हाम्रो घुमफिर हुँदा गफ बातचित हुँदाखेरि हामीले यस्ता चाहिँ नि उहाँहरूले बताउनु भयो कि यस्ता यस्ता चाहिँ नि अपर्च्युनिटीहरू हामीले ल्याउन सक्छौँ भनेर। यसरी नै उहाँहरूकै मातहतबाट यहाँसम्म आज हामीले यस चाहिँ नि मौका पाउन सफल भएका छौँ।
आदरणीय डाक्टर साहब अजय न्यौपाने, उहाँहरूले यो पहिलो पटक होइन, थुप्रै पटक यस्ता डाँडा पाखामा पखेरामा बस्ने पट्टी लगाउनको निम्ति अहोरात्र खटेर मान्छे संसारमा जन्मन्छ, एक दिन मर्छ, तर एकाध मान्छे मात्रै यस्ता हुन्छन् जसले आफूले खाएर अरूलाई पनि खुवाउनु पर्छ, आफूले लाएर अरूलाई पनि लगाउन दिनुपर्छ भन्ने यस्तो मनस्थिति बोक्ने मान्छेहरू कमै मान्छे मध्ये आदरणीय डाक्टर साहब हुनुहुन्छ। मैले सुरु गरेको र जना मान्छेलाई बाँड्न सक्ने विशाल हृदय भएका यी डाक्टर दम्पतिलाई पुनः म हार्दिक नमन गर्न चाहन्छु। नेपालमा चितवन जिल्लाको विशेषतः पहाडी भूभाग जहाँ सीमान्तकृत समुदाय चेपाङहरूको बसोबास रहिआएको छ। हुन त दुःख कुरा छन्, तर चेपाङको नाममा आएका सुकिला मुकिला कपडा आफ्नो घरभित्र हुलेर थोत्रो कपडा चेपाङलाई दिने मान्छेहरू पनि नभएका होइनन्। यो 10 वर्षको दौरानमा मैले विमल खतिवडा जस्तो मूर्धन्य पत्रकार, जसलाई मैले यो महाभारत पर्व श्रृङ्खलाको दाँते पहाडमा बाबियोको गाँझ समात्दै उकालेर यहाँका दुःख कष्टलाई कान्तिपुर पत्रिका मार्फत संसारभर देखाउन र सुनाउन सफल भएको छु।
यसले विमल भाइले चाहिँ पाएका बच्चाहरू छन् जसलाई खुट्टामा लाउने चप्पल छैन, शरीरमा लाउने कपडा छैन, बोक्नलाई स्कुल जानलाई झोला छैन भनेर उहाँहरूले भन्नुभएको थियो। उहाँहरूले भन्ने बित्तिकै हामीले सानो सहयोग गरौँ त उहाँहरूलाई भनेर चाहिँ हामीले यो सानो अभियानमा चाहिँ उहाँहरूलाई हातमालो मात्र गरेका हौँ। पहिला पनि हामीले यस्तो कार्यक्रम गर्थ्यौँ, तर यो ठाउँ चाहिँ अति नै बिगड जस्तो लाग्यो हामीलाई। तर उहाँ दिपेन्द्र भाइले भने जस्तो पहिला पनि यहाँ पहिला चाहिँ कहिले पनि सहयोग नआएको र प्रथम पटक यहाँ सहयोग गर्न हामी आइपुग्न पाएकोमा चाहिँ हामी त्यसमा अझै खुसी छौँ र भविष्यमा पनि यस्ता कार्यक्रम लिएर फेरि पनि यो ठाउँमा आउनेछौँ र फेरि सहयोग गर्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
म यो कार्यक्रममा व्यक्त गर्दै अब हामी।